सम्भवतः मलाई लाग्छ भ्लगको अर्थ पनि यही हो। काँक्रा छ, अनि आलु र मुन्टाको तरकारी, अनि बुङ्गुरको आन्द्रा र याङबेन दाल, अचार। पेट फुल मन प्रफुल हुन्छ साथीहरू। के हरायो तपाईँको?
काका राखेको छैन।
ए चाउचाउ हरायो। बाजेलाई त्यति ढाकाको गल्प ल्याइदिनु अरे। हेलो हेलो सेवा र नमस्कार साथीहरू, के छ खबर? स्वागत छ तपाईँहरूलाई आज पनि फेरि मेरो आजको नयाँ भ्लगमा। म चाहिँ मेरो बिहानको सम्पूर्ण मेरो फार्मको कामहरू सकेर साथीहरू, आज पनि खेताला छ मकै भाँच्ने। आज लगभग खेतालाले मकै भाँचेर सक्छ। उनीहरूको लागि भनेर खाजा ल्याउनु पर्नेछ, किनभने अस्ति ल्याएको सकिएछ होइन। त्यही भएर हातमा झोला बोकेर म चाहिँ यहाँ चोकतिर जाँदैछु, नजिकैको चोकमा। यहाँको पसलबाट चाहिँ खाजाहरू अब त्यस्तै त हो, सामान्य खाजा। टोलीले बिहान खाना खाएर आएको हुन्छ घरदेखि, अनि यहाँ चाहिँ हामीले चाहिँ खाजा चाहिँ खुवाउनु पर्ने हुन्छ। त्यही भएर खाजा लिनुको लागि म चाहिँ चोकतिर हिँडेँ साथीहरू। यस्तै छ साथीहरू, आजको मेरो भ्लग यसरी सुरु भयो। अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब चाहिँ गर्नुहोस्, सब्सक्राइब चाहिँ अनिवार्य छ मेरो प्यारा प्यारा मित्रहरू। र भिडियो हेर्नुहुने सम्पूर्णले मेरो च्यानलको भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। म आफ्नो दिनचर्याहरू प्रत्येक दिन मेरो युट्युब च्यानलमा पोस्ट गर्नेछु साथीहरू, हेर्नु पाउनुहुनेछ। तिता मिठा होइन, कति त अब त्यस्तो पनि हुन्छ नि त होइन, तितो पनि हुन्छ, कति मिठा हुन्छन्। अब भ्लग नै बनाउने भइसकेपछि आफ्नो दैनिकी नै पोस्ट गरेर साथीहरूलाई देखाउने भइसकेपछि र तितो पनि देखाउनु पर्यो, मिठो पनि देखाउनु पर्यो होइन। छानी छानी मिठो मात्रै देखाएर त भएन होइन। अब मान्छेको दैनिक जीवनमा आइलाग्ने घटना परिघटनाहरूलाई नामेट नहोस्, पछिसम्म स्मृतिमा रहोस् भन्नको लागि नै भ्लग बनाएको हो मैले चाहिँ होइन। सम्भवतः मलाई लाग्छ भ्लगको अर्थ पनि यही हो। भ्लग के हो भन्दाखेरि भ्लगको अर्थ पनि यही होला जस्तो लाग्छ होइन। अहिलेलाई यति नै भनिराखौँ भन्दै म चाहिँ अब बिहान त घाम थिएन, अहिले चाहिँ घाम अलिअलि अलिअलि घाम चर्किँदैछ, दिउँसो अलिक गर्मी नै हुन्छ होला। हेर्दै गर्नु होला साथीहरू मेरो भिडियोलाई। म चाहिँ पुग्न पुग्न लागेँ पसलतिर। अहिले चाहिँ साथीहरू म चोकमा आएर सामान किनेर पनि फर्किसकेँ। एक झोला सामान किनेको छु साथीहरू, खेतालालाई खाजा अनि खुर्सानी र टमाटर पनि सकिएको रहेछ भान्साको लागि, त्यो पनि किनेँ। अहिले चाहिँ साथीहरू अब मेरो चाहिँ खाना खाने टाइम भयो। यहाँ पस्केर राखिसकेको छ, काँक्रा छ, अनि आलु र मुन्टाको तरकारी, अनि बुङ्गुरको आन्द्रा र याङबेन दाल, अचार यति छ। अब यति चाहिँ चट्ट खाएपछि पेट फुल मन प्रफुल हुन्छ साथीहरू। मेरो फार्म देखाउँछु साथीहरूलाई अब एकछिन। आज त्यति अब जस घाम लाग्यो भने त्यति गर्मी छैन, हावा चलिरहेछ। उता बाँसघारीमा पुरा बाँस हल्लिरहेछ, हावा छ। अनि यहाँ सुँगुर चाहिँ पुरा बसिरहेछ, बच्चाहरू कोही सुतिरहेछ, कोही खेलिरहेछ, यहाँ कोही दुध चुसिरहेछ, अर्को माउ हो। अनि यसलाई चाहिँ अलिक गर्मी भएछ, तल अलिक चिसो भुइँमा सुतिरहेछ। बच्चाहरू चाहिँ यता यता सुतिरहेछ। अनि यसले चाहिँ यसको चाहिँ दुध चुस्दैछ यहाँ। यो माउ चाहिँ अस्ति सेतो माउ, त्यही माथि अलिक जताततै फोहोर गर्छ। अस्ति बिरामी भएपछि खासै यसलाई पानी नहालिदिएको, कालो भइरहेछ सेतो मैलो। यो चाहिँ फेरि खासमा सुँगुर चाहिँ हो क्या, साह्रै फोहोर गर्छ यो।
यो एकदम फोहोर पनि यो चाहिँ राम्रो छ अरूभन्दा फोहोर। ए अलिक तल गएर चाहिँ मलमूत्र फ्याँक्ने हो भने गर्ने हो भने चाहिँ तल हुन्थ्यो, यता सफा हुन्थ्यो। यो यहाँ यो कुनामा आएर चाहिँ अनि यहाँ खान्छ, अनि यहाँ आएर चाहिँ दिसा पिसाब गर्छ। त्यही भएर यहाँ चाहिँ साह्रै फोहोर हुन्छ, पाठाहरू सबै फोहोर सुतिरहेछ मजाले, अलिक असन्तोकी पनि छ। अनि यिनीहरू चाहिँ ब्याउनेवालाहरू, यो चाहिँ अलिक पछि ब्याउने हो, त्यो पल्लो चाहिँ यो चाहिँ अर्को महिना ब्याउने हो। अनि यताकोहरू चाहिँ भर्खर अब माउ बनाउनको लागि यताको चाहिँ भर्खर माउ बन्दै गरेकाहरू हुन्। अलिक मसिनो पाखरीबास कालो जातको हो। अनि यो चाहिँ त्यही पाखरीबासदेखि नै ल्याएको, यो पनि यो चाहिँ भाले ब्याड भालेर ल्याएको, त्यति राम्रो चाहिँ भइदिएन यो। यो चाहिँ पहिलेदेखि नै कोही पुरानो ब्याड भाले खायो खायो र अल्छे मौरा सुतिरहेछ। उठ ओइ अल्छे उठ। अनि यहाँ चाहिँ मकै थुपारेको छ। मकै आज चाहिँ मकै सक्छ, आज चाहिँ मकै भाँचेर सक्छ। जम्मा जम्मै आजसम्ममा टन्नै खेताला लागिसकेको छ। नङ्ग्याउँदै भाँच्नुपर्ने भएकोले त्यस्तो टाइम लागेको हो, केही छैन, जो सुरक्षित भयो, पानीले पनि भिजेन, यति भयो, त्यो हो राम्रो, त्यही हो ठुलो कुरा। म बाहिर आइसकेँ बारीको छेउमा, भनेको मेरो करेसा बारीको छेउमा, यता करेसा बारी यता केराघारी छ। यहाँ चाहिँ म्याडमहरू चट्टै खाजा खाँदै हुनुहुन्छ। एकजना सर पनि हुनुहुन्छ यहाँ, म्याडम थुप्रै म्याडमहरूको खाजा पुग्यो नि तपाईँहरूलाई। तपाईँहरू बिहान आउँदाखेरि चाहिँ खाना उतै घरमा खाएर आउनुहुन्छ?
थोरै थोरै।
थोरै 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 खाना खाएर आउनुहुन्छ अनि यहाँ खाजा
ऊ त काँचो मकै चाहिँ कसरी भाँचिदिनु बोकैसँग कि के लगाएर?
के केलाएरै भाँचिदिनु न, साह्रो हुन्छ।
एकदम साह्रो हुन्छ।
त्यसो भने त्यत्तिकै भाँचिदिनु, साह्रो हुन्छ भने बाँधेर।
सुकेपछि तोरे उसले त
ठिक छ, काँडा कुडो भाँचिदिनु होइन। मैले त्यो हिजो त त्यही सोचेँ, अघि यसो हेरेको ठिक ठिकै भइसकेको रहेछ होइन। अलिक चाउरी चाहिँ पर्छ होला, त्यति राम्रो त हुँदैन तर ठिकै छ, त्यति मकै चाउरी पऱ्यो केही हुँदैन।
हमारा कति किलो त?
के हरायो तपाईँको?
काका राखेको छैन।
ए चाउचाउ हरायो। म त खाजाको भाग हरायो कि भनेर नि। बयरको छहारीमा बसेर टोलीले खाजा खाइरहेछ। अब कति छ भाँच्नु?
यही काँचो जति छ।
ए त्यति मात्रै हो? ल ल ल ल। अब यो पछि उम्रेको हरियो मकै भाँच्नु बाँकी रहेछ। हरियो त होइन, बोट मात्रै हरियो छ, मकै सुकेकै छ, तर पनि अब त्यति साह्रो अर्को जति चाहिँ राम्रो भइसकेको छैन। अब लगभग त्यति भाँचेर ओसार्नु बाँकी रहेछ टोलीले। भर्खर ओसार्नु थालेको बिहानदेखि भाँचेर आज त्यति चाहिँ फाइनल, आज चाहिँ सबै काम सकिन्छ। त्यही छ, आज बिदाई हुन्छ खेतालाको। अनि त्यस पछाडि एकैचोटि यो आली काट्दा, आली हामी चाहिँ आली भन्छौँ, यहाँ चाहिँ धुर भन्छ क्या र, धुर काट्नु धुर लाउनु भन्छ। हामी चाहिँ माथि आली काट्नु आली लाउनु भन्छौँ होइन। माथि हाम्रो पनि बाँझो खेत हुनेहरूको त रेडी भइसक्यो, तयारी भइसक्यो। अब के भन्छ मकै बारीको चाहिँ फेरि मकै पोलेर खाने बेलासम्म भएको छैन हाम्रो माथि पाहाडमा चाहिँ, धनकुटामा चाहिँ। अघि पनि मात्रै एकजना काकालाई मैले फोन गरेर सोधेको थिएँ, अलिक बेला भएको छैन भन्दै हुनुहुन्थ्यो। हाम्रोमा अब ढिलो नै हुन्छ नि त, त्यही भएर यहाँ चाहिँ अलिक छिटै छिटै खाइन्छ। छिटै भन्दा पनि अब के, यो मैले रोपेको मकै पुसमा रोपेको हो कतिले होइन। यहाँ चाहिँ यो खालीमा चाहिँ हाम्रो छिमेकीले कति कार्तिक अन्तिममा रोप्नु भएको होला, यो अस्ति नै रेडी भइसक्यो। पछि तोरी निकालेर त्यो फागुनमा रोपेको भर्खर हुँदैछ होइन। यो चाहिँ अब मैले यो चाहिँ मङ्सिरको पहिलो हप्ता दोस्रो हप्तातिर रोपेको भए चाहिँ यो पनि अस्ति हुन्थ्यो, त्यतिखेर रोप्नु भ्याएन कारणवश, त्यही भएर अनि अलिक ढिलो भएको छ। ठिकै छ, तर त्यस्तो केही बितेको त छैन। के छ काजी साहब?
काजी साहब ढल्केको हेर। अब
बजेको पनि युट्युबमा हालिदिउँ न।
बोजूको उता बाजेले विदेशमा हेरेर फेरि हामीलाई मार्छन्, हाम्रो मात्रै हाल्नुपर्छ।
मार्छ
के खालको भाले हौ?
खोइ घाँटी नाङ्गो भएको भाले गिरिराज गिरिराज
यसो घाँटीमा त यसो गम्जा सम्जा भिर्नु के खालको?
गाडी यो हुलिमुलीले बनाएको एउटा पाइछ नि धनकुटे ढाका, तेर्सोमे ढाका, त्यसमा गर्लफ्रेन्ड ल्याइदिनुपर्छ क्या।
ए अँ, बाजेलाई त्यति ढाकाको गल्प ल्याइदिनु अरे। म चाहिँ छोटो मिठो गफ छिमेकीसँग हानेर पनि आइसकेँ। म मेरो ब्याड गरानिर आइपुगेँ। ब्याड यत्तिको भइसकेको छ। ब्याड चाहिँ छरेर उम्रिन मात्रै हो, त्यहाँदेखि त बढिहाल्छ। अब 15 दिन 20 दिनमा चाहिँ रोप्ने बेला भइहाल्छ भनेको। अब यो 15-20 दिन, 15 दिनमै चाहिँ अलिक रोपिँदैन ल हौ, 20 दिन भ्याइयो भने 20 दिनमा, नत्र त 25 दिन जति हुन्छ होला, त्यतिखेर मात्रै रोपिन्छ। साथीहरू, भ्लग बनाउन जाने ठाउँ पनि कहीँ छैन, कहीँ घुम्न जाउँ भने पनि समय छैन एकतिर, अल्छी लाग्छ अर्कोतिर, त्यही भएर सधैँभरि एकै ठाउँ। मैले धेरैवटा भिडियो बनाइसकेँ यही ठाउँमा ओहोरदोहोर गरेको, हिँडेको। बर्खाको मौसम त्यस्तै हो साथीहरू, पानी पर्न पर्न लाग्यो, पानी पर्छ जस्तो छ। अनि यो प्लास्टिक, यो चाहिँ मैले यो कुखुरा खोरको प्लास्टिक, यता भित्र चाहिँ मकै छ। अनि यसलाई मैले खोल्ने बन्द गर्ने गरेको छ। अब चाहिँ यसलाई बन्द गर्नु पर्ला, पानी नपरोस् यो बछिटा। यहाँ चाहिँ यता पश्चिमको हावा आयो भने सिधै भित्र छिर्छ, त्यही भएर बन्द गरिराख्दा भयो। यसको यो दुईतिरै प्लास्टिक छ, यसलाई चाहिँ बाहिरबाटै झुन्डाएको छ। अनि यस्तो भित्रैपट्टिबाट अहिले यताबाट नि बन्द गर्नुपर्ने अवस्था आयो भने बन्द गरौँला, नत्र चाहिँ नपर्ला कि भन्ने कुरो हो। अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ, यहाँ दाना लिएर यहाँ खोर फार्ममा जाँदैछु। त्यो कस्तो भन्दाखेरि यो पाठालाई दुध चुसाउने माउको लागि पिएस दाना भन्छ यो। यस चाहिँ त्यो चाहिँ पाठालाई दुध चुसाउने माउको लागि विशेष हो यो। यो चाहिँ म यहाँ दिँदैछु किनभने यसको यिनीहरूको पाठा मसिनो छ, दुध चुसाउने माउको लागि हो। दुईटालाई चाहिँ म चाहिँ ल त्यो चाहिँ के गर्छु भने म चाहिँ अरू चारो पनि खुवाउँछु। यो माउ दुध पाठालाई दुध चुसाउने माउको लागि चाहिँ म एक्स्ट्रा दाना पनि दिने गरेको छु। त्यो चाहिँ एक्स्ट्रा दाना हो, नत्र अरूलाई दिने सराएकै दाना त्यही दाना पनि दिन्छु। बिहान चाहिँ यो बिचमा दिउँसो चाहिँ यो पिएस दाना हालिदिन्छु, अनि बेलुका फेरि गएर लगभग लगभग 4 चोटि दिन्छु म, किनभने नत्र पाठाले चुसेर माउलाई चाहिँ सखाप बनाइहाल्छ कि, त्यही भएर त्यो दिनै पर्ने हुन्छ। अब यहाँ मैले पिना भिजाएर राखेको छु माछाको लागि। यसमा अन्य कुरा थप्नुपर्ने चिजहरू थपेर फेरि मुछेर यसलाई यो माछालाई हालिदिन्छु। साथीहरू, यहाँ पोखरीको डिलमा छु। अस्ति केही दिन अगाडि ऊ त्यहाँको त्यो के भन्छ झ्यासहरू झारहरू घाँसहरू काटेर फ्याँकेको थिएँ। अब आज चाहिँ यहाँ अलिकति बाँकी थियो, त्यतिखेर त्यो अब घामले एकदम सकेन, त्यतिकै छोडेको छोडेको छोडेकै भयो। अनि आज फेरि यहाँ यसको दिन आयो आज, अनि त्यही भएर अब चाहिँ म यो काट्छु साथीहरू।
र साथीहरू, यसो गरेर यहाँदेखि उता पर गरेर पर कर्नल छ, त्यो कर्नलसम्म घाँस काटेर यो डिल चाहिँ सफा गरिसकेँ। यति नै सफा गर्नु थियो। यसरी घाँसहरू थुपारेको छु। यो अब घामले पानीले आफै गएर नष्ट भइहाल्छ, नष्ट हुन्छ। अब म चाहिँ अर्को कामतिर लागेँ। म चाहिँ अब अर्को कामतिर लागेँ। अर्को काम भनेको माछालाई घाँस काट्नु छ। माछालाई घाँस काटेर ल्याएपछि फेरि मेरो बुङ्गुर फार्मको काम छ। मैले फार्मको काम गर्नुपर्छ। साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्, अनिवार्य छ है साथीहरू सब्सक्राइब गर्नु चाहिँ, किनभने म दैनिक रूपमा आफ्नो भ्लगहरू यसरी बनाएर तपाईँहरू सामु सम्प्रेषण गर्छु। त्यसको लागि भए पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ, ताकि मेरो सम्पूर्ण भिडियो तपाईँहरू सामु सहज रूपमा पुगोस्, तपाईँहरूलाई मेरो भिडियो सहज रूपमा प्राप्त होस्। त्यतिको लागि भए पनि सब्सक्राइब गर्नुहोस् अनि के अरे बेल आइकनमा, नजिकैको बेल आइकनमा क्लिक गर्नुहोस् साथीहरू। भन्दै पुनः अर्को भ्लगमा भेट्ने बाचासहित आज पनि फेरि बिदा हुन चाहन्छु। सेवारो, नमस्कार।